साथीहरू नमस्ते, welcome back to my another daily vlog. आज फेरि उपस्थित भइसकेको छु, धेरै दिनपछि उपस्थित भइसकेको छु। अनि आज चाहिँ म कस्तो भिडियो लिएर आएको छु भनेर चाहिँ हजुरहरूले चाहिँ टाइटल थम्बनेल हेरेर चाहिँ थाहा पाइसक्नु भएको छ। तर पनि भिडियो चाहिँ पुरा हेर्नुपर्ने हुन्छ पनि भन्न चाहन्छु। र आज चाहिँ सुरु गरौँ। अब चाहिँ कहाँ पुगिन्छ भनेर भन्नुपर्दाखेरि तपाईँले ठ्याक्क थम्बनेलमा चाहिँ देखिसक्नु भएको छ। म चाहिँ आज चाहिँ चर्ची गेटसम्म पुग्नेछु अनि उहाँको नजारा सबै देखाउने नै छु। हजुरहरूले हेर्दै गर्नुहोला। म चाहिँ हजुरहरू सामु एकछिनमा भेट्नेछु है त। साथीहरू, म चाहिँ यहाँ स्टेसन पुगिसकेको छु। अब चाहिँ यहाँ केही समयपछि मैले चाहिँ यहाँबाट टिकट निकालेर अनि चाहिँ मात्र म चाहिँ जानेछु सिएसटी। सिएसटीमा गएपछि चाहिँ हजुरहरूलाई देखाउनेछु के हुन्छ है, अनि हेर्दै गर्नुहोला। ल, यहाँ चाहिँ एकदम सुनसान छ है साथीहरू। आज चाहिँ खासै धेरै भिडभाड रहेको छैन, एकदम सुनसानै छ। तर पनि म हिँडिरहेको छु आफ्नो बाटो गन्तव्यतर्फ। अनि कति बेला पुगिन्छ थाहा छैन, तर पनि हेरौँ हेरौँ है त साथीहरू। ल, म एकछिनमा टिकट काउन्टरमा पुगेपछि देखाउने छु। ल ल साथीहरू, म चाहिँ फाइनल्ली आइसकेको छु स्टेसनमा, टिकट काउन्टरमा। अब चाहिँ यहाँबाट चाहिँ टिकट निकाल्नु पर्ने हुन्छ है साथीहरू। CST return, thank you. ल फाइनल्ली साथीहरू, मैले चाहिँ टिकट निकालिसकेको छु। टिकट निकालिसकेको छु। अब चाहिँ अगाडि गएर भेट्नुपर्छ। ल साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ यहाँबाट चाहिँ भित्रको तर्फ जानुपर्ने हुन्छ। ल ट्रेन चाहिँ छुटिसकेको रहेछ। अब चाहिँ म पनि फटाफट जानुपर्ने हुन्छ। ल छिट्टो है साथीहरू। ल हजुर, ल स्टेसनमा पुगेपछि म भेट्छु। ल ल फाइनली साथीहरू, म चाहिँ आइसकेको छु। यता चाहिँ ट्रेन गइसकेको छ। अब चाहिँ एकछिनमा भेट्नुपर्ने हुन्छ अर्को ट्रेन आएपछि। अनि कति बेला आउँछ थाहा छैन, तर पनि हेरौँ। अब यहाँबाट चाहिँ आउँदैछ, अनि फेरि पछि भेट्छु। ल साथीहरू, म चाहिँ स्टेसनमा आइपुगेको छु। आज चाहिँ ट्रेनमा जानुपर्ने हुन्छ। अनि आजको यात्रामा के के हुन्छ हजुरहरूलाई चाहिँ पुरा देखाउने नै छु। हजुरले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। ल यसो घरहरूको पनि नजारा हेरौँ है त साथीहरू। घाम त फरेको छ तर अझै देखिएको त छैन, तर पनि यसो नजारा हेरौँ साथीहरू, कस्तो देखिन्छ गाडीको भित्रबाट है। घाम पऱ्यो कि धेरै घाम पऱ्यो, सबै खाली छ है साथीहरू। पुरा कति बनाएको हो साथीहरू। ल सबै खाली छ, बाटो चाहिँ खासै भरिएको छैन, पुरा खाली रहेको छ। तर पनि एकदम धेरै घाम छ। अनि यहाँ चाहिँ मेट्रोको सुरुवात पनि हुँदैछ। अनि यतापट्टितिर जङ्गल पनि रहेको छ। अब चाहिँ हामी अगाडि गएर देखाउँछु, अगाडि गएर के हुन्छ है साथीहरू। ल यहाँ चाहिँ बल्ल बल्ल सुरुवात बन्दैछ है साथीहरू। ब्रिज चाहिँ मेट्रोको ब्रिज चाहिँ बल्ल बन्दैछ। अब चाहिँ झर्नुपर्छ हो साथीहरू। ल यहाँबाट चाहिँ झरेर कोर्ला चाहिँ झरेको छु। मान्छेहरू पब्लिक चाहिँ यहाँ धेरै रहेको छ।
ल अहिले चाहिँ यहाँ हेर्नुहोस् है साथीहरू, यता पनि यो पनि चलेको छ। मान्छेहरूको भिड हेर्नु है साथीहरू, मान्छेहरू चल्दैछन्, दगुर्दैछन् साथीहरू। मान्छेहरूको भिड हेर्नु ल, हेर्नुहोस् मान्छेहरूको यहाँ भिडलाई हेर्नु, हिँड्ने बाटै छैन साथीहरू। यता पनि गाडी गइरहेछ, यता पनि गाडी गइरहेछ, यहाँ हिँड्नु पर्छ मान्छेहरू। ल मान्छेहरूको भिड पुरा भिड छ। ल ओके, ल साथीहरू, अब चाहिँ यहाँबाट आएको हुन्छ, गाडी आएको छ। फेरि यहाँबाट म अर्को गाडीमा सिएसटी जानको लागि आएको छु। यहाँ चाहिँ यस्तो पुरा छ, गाडी चाहिँ आइसकेको छ। गाडी चाहिँ आयो, तर अहिले चाहिँ प्याक गरेर लिएर आएको छ गाडीलाई चाहिँ धेरै खासै। ल अब चाहिँ 60 फर्स्ट या द्वितीय 60। ल अब चाहिँ म यहाँबाट चाहिँ चढ्नुपर्ने हुन्छ है साथीहरू। एसटी सोलो। अब चाहिँ यहाँबाट चाहिँ यहाँ बस्छु। अब चाहिँ ल साथीहरू, अब यहाँ चाहिँ म चढिसकेको छु। अब चाहिँ है त साथीहरू, अब चाहिँ म यहाँ चढिसकेको छु सिएसटी जानको लागि गाडीमा। अब यहाँबाट फेरि हजुरहरूलाई यहाँको सिन देखाउँदै जानेछु है साथीहरूलाई। ल गाडी पनि चलिसक्यो। यसो हेर्दाखेरि त राम्रो देखिन्छ। यहाँ चाहिँ ब्रिजको लागि, मेट्रोको लागि बनाउँदैछ पिलरहरू, अनि एकदम फास्ट, मान्छेहरू खासै छैनन्, सबै खाली खाली छ। ल अब चाहिँ अगाडि गएर भेट्छु है त साथीहरूलाई, हजुरहरूलाई। अब चाहिँ के गर्नु त साथीहरू, ल के गर्नु त साथीहरू, हेर्दै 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 जानु त पर्यो होइन। अगाडि हेर्दा त्यस्तो देखिन्छ, अनि यता आयो गाडी सबै खानाबाट आउँछ है साथीहरू। दुइटै चल्दाखेरि यस्तो फास्ट देखाइदिन्छ नि साथीहरू। ल चुनाभट्टामा आइसकेका छौँ हामी। अब चाहिँ चुनाभट्टा स्टेसन, यो चाहिँ स्टेसन हो, यो सानो स्टेसन हो साथीहरू। खासै मान्छेहरू भरिनु भएको छैन। ओके, यो चाहिँ एकदम सुनसान छ, सबै सुनसान छ है साथीहरू। यतापट्टि खासै यस्तो छैन, हल्का हल्का मात्रै छ। ल अब यहाँबाट पनि हामी यो चुनाभट्टाबाट पनि हामी अब चुनाभट्टीबाट पनि हामी लागिसकेका छौँ। ल साथीहरू, इन्जोय गर्नुहोला सबैजनाले। यति बेलासम्म मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्न र सेयर गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु है त साथीहरू। ल ओके, ल यहाँ के हुँदैछ त ल साथीहरू, यहाँ मान्छेहरू ब्रिज मुनि के गर्दैछन् त? ल हेर्नु ल, यस्तो छ है जनसङ्ख्याको कमजोरी भन्नुपर्छ है। जनसङ्ख्या धेरै भएपछि यस्तो गरेर पनि बस्नुपर्ने हुन्छ। ल मुम्बईमा पनि यति पनि छ कि हेर्नुहोस् न, प्लास्टिकले बारेर पनि बस्नु पर्दो रहेछ। मुम्बईमा बस्ने ठाउँ यस्तो पनि छ। ल है साथीहरू, मुम्बईमा खासै राम्रो छैन, वाइचरण पनि छ यतापट्टि, अनि खासै हेर्दाखेरि चाहिँ अब यस्ता ठुल्ठुला बिल्डिङ पनि छन्, अब यस्तो पनि छ ल हेर्नुहोस् न, यस्तो पनि छ ल हेर्नुहोस्। अब के भन्ने है, कति राम्रो बिल्डिङ देख्यो है मैले यहाँ, सानो चिटिक्कको है, लामो हल्को, अनि उतापट्टिबाट फेरि जोडेर बनाएको रहेछ ल। अब हामी फेरि यो कुन स्टेसनमा आएको थाहा छैन, हामी चाहिँ यहाँ चाहिँ आइसकेको छ। अब यो चाहिँ कुन स्टेसन हो हेरौँ है त साथीहरू। ओ my God, किन अँध्यारो देखाइरहेको छ हौ साथीहरू? अनि पुरा अँध्यारो पो देखाउँछ त हौ, यस्तो हुन्छ के यार। यो स्टेसनको नाम रहेको छ गुरु तेजबहादुर नगर। गुरु तेजबहादुर नगरमा आइसकेका छौँ। यहाँबाट पनि हामी अगाडिको गन्तव्यतर्फ लागिरहेका छौँ साथीहरू। अब हेर्नुहोस्, हेर्दै गर्नुहोस् कहाँसम्म पुगिन्छ है। आज हजुरहरूलाई कहाँ कहाँ पुर्याउने छु। आज चाहिँ सबै लगभग पुरा ट्रेनको यात्रा रहनेछ र केही समयपछि हजुरहरूलाई चाहिँ पैदल यात्रामा पनि मैले थोरै घुमाउने नै छु। अब केही समयपछि फेरि भेट्नेछु। अब अहिलेलाई चाहिँ म यति नै टुङ्ग्नेछु है त। साथीहरू, ट्रेन चाहिँ कुदिरहेको छ है, यताबाट पनि कुदिरहेको छ, यताबाट पनि कुदिरहेको छ। ल हेर्नुहोस् है साथीहरूलाई, एकदम ट्रेन चाहिँ घुमिरहेको छ यस्तो गरेर है। ओहो, माथिपट्टि पनि यहाँ ब्रिज, माथिबाट अब चाहिँ मेट्रो हिँड्ने रहेको छ। यो चाहिँ माथिको चाहिँ मेट्रो हो। अनि तर फेरि यस्तो दामी हुन्छ त, यो गम्ने भयो के हुन्छ है। ल हेर्नुहोस्, वा देखाउँछ है साथीहरूलाई। अनि ओ दामी आउँछ हौ साथीहरू। ल अब फेरि आयो उताबाट अर्को बाजेको ठाडो आयो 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 आयो, ल ल आयो, यो आयो वडाला रोड आयो। ल साथीहरू, यो हो रहेको छ वडाला रोड। यहाँ चाहिँ वडाला रोड आएको छ है साथीहरू, वडाला रोड। यहाँ पनि ठिकै छ, एउटा ट्रेन रोकेको छ। अब चाहिँ यहाँबाट पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। ल सबै झर्दै हुनुहुन्छ साथीहरू, यताबाट यताबाट झर्दै हुनुहुन्छ है। सबै यहाँ खाली भइसकेको छ, सबै खाली भइसकेको छ। कोही चढ्दै हुनुहुन्छ, अब ल चढ्दै हुनुहुन्छ, झर्दै हुनुहुन्छ। ल अब चाहिँ आफ्नो आफ्नो ठाउँमा बसौँ, सबैजना मिलेर जाउँ होइन, यही नै हो। अब उतापट्टि पनि रेडी भएको छ। अब यो चाहिँ यहाँबाट चाहिँ अब चलिहाल्छ है साथीहरू, अब चाहिँ चल्नु पर्छ। ल चल्यो चल्यो है साथीहरू, अब ल पुगिसकेको छ साथीहरू। चाहिँ म चाहिँ अब यहाँ चाहिँ यहाँबाट पनि फेरि वडाला रोडबाट पनि म हिँडिसकेको छु। अब चाहिँ गइन्छ कहाँ भनेर भन्दाखेरि अब चाहिँ हामी जाँदैछौँ सिएसटी। सिएसटीमा गएर हाम्रो भेट हुनेछ साथीहरू है त। अब चाहिँ बाटोमा के हुन्छ थोरै हजुरहरूलाई देखाउने नै छु अलिअलि, छोटो मिठो टक्कको भिडियो धेरै लामो हुन सक्छ, त्यसको लागि क्षमा प्रार्थी पनि छु। तर हेर्नुपर्छ ट्रेनको यात्रामा कस्तो हुनेछ त है त साथीहरू। ट्रेनको यात्रामा के हुन्छ, कस्तो हुन्छ भनेर चाहिँ आज चाहिँ अनुभव लिँदैछु फेरि भिडियो मार्फत। पहिलोचोटि यात्रा गर्दैछु भिडियो मार्फत है। यो बाटोमा चाहिँ घुमिरहेको चाहिँ धेरै भयो, तर पनि म चाहिँ आज चाहिँ भिडियो मार्फत चाहिँ पहिलोचोटि घुम्दैछु। अब हेरौँ आजको यात्रा राम्रै हुँदैछ, अब राम्रो हुनेछ। ल सबैजनाले हेरेर माया गरिदिनु होला है त साथीहरू। ल ओके, ल अगाडिपट्टिको अब नजर हेरौँ। अब यस्तो घाम परेको छ, ठुल्ठुला बिल्डिङ छन्, कहाँ हो कहाँ हो कति देखिँदैन। यस्तो साना झोपडीपट्टि पनि छन् बाटोमा हेर्दाखेरि। यिनी कस्ता खाले बिल्डिङ हुन्छ यार साथीहरू। अनि ट्रेन घुमेको घुमिन्छ ल साथीहरूलाई हेर्नुहोस्, ट्रेन त घुम्यो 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 घुम्यो, ट्रेन घुम्यो, ट्रेन यसरी घुम्छ। आयो अर्को पनि ल हेर्नुहोस्, यस्तो जोडिएर आउँछ ल हेर्नुहोस्, यस्तो जोडिएर ल गोरेगाउँको लागि फाइनली फेरि हामी यहाँ आइपुगेका छौँ अर्को स्टेसनमा, सिब्बड्डीमा आइसकेका छौँ। सिब्बड्डीबाट पनि अब हामी अगाडि लाग्नुपर्ने हुन्छ साथीहरू। ल अब यहाँबाट पनि हिँडिसकेको छु है। अब यहाँ चाहिँ मान्छेहरू पैसा माग्नको लागि ताली बजाउँदै आउँदै गरेका छन् है। अब यस्तै हो, गाह्रो छ साथीहरू। पर कुनामा पैसा माग्दैछ, माग्न पनि पऱ्यो, आफ्नो दिन खर्च चलाउनै पऱ्यो होइन, गाह्रो छ। म पनि दिन्छु आयो भने, मेरो पास आयो भने पनि 10 रुपियाँ चाहिँ दिन्छु है। मैले पनि धेरै दिँदैन, 10 रुपियाँ मात्रै दिन्छु ल। म चाहिँ यस्तो गरेर अडिन्छु है, यस्तो गरेर मजा आउँछ, यस्तो गरेर बस्दाखेरि चाहिँ मजा आउँछ है। ओहो, बिल्डिङ त हेर्नुहोस् अब खासै देखिँदैन, अब के गर्नु, घाम परेको छ, यस्तो गरेर देखिन्छ कि। ल हेर्नुहोस् त, ओहो ल ल हेर्नुहोस्। अब यतापट्टिको यो बिल्डिङलाई हेर्नुपर्छ, अब यो बिल्डिङलाई हेर्नुपर्ने हुन्छ। ल ओहो, ल हेर्नुहोस् त, दामी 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 दामी। यता घाम परेको छ, यतापट्टि खासै देखिँदैन होइन, तर यतापट्टि मात्रै यस्तो देखिन्छ, यस्तो गरेर देखिन्छ अनि यस्तो गरेर देखिन्छ यतापट्टि। वाउ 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 वाउ, एकदम राम्रो छ, सुनसान ठाउँ छ, एकदम आनन्दको शान्तिको बाटो रहेको छ एकदम। ओके, मैले दिइसकेको छु है 10 रुपियाँ, मैले 10 रुपियाँ दिइसकेको छु, धेरै दिएको छैन, 10 रुपियाँ दिएँ होइन। एकदम राम्रो ठाउँ रहेको छ, एकदम मस्त। ओहो, ल हेर्नुहोस् चराहरू उडिरहेका छन्, ल हेर्नुहोस् चराहरू। ल यसलाई के भन्छ, गिद्ध, चिल, बाज है। ल कटन ग्रिन, कटन ग्रिनमा आइयो है साथीहरू। ल अब यो रहेको छ कटन ग्रिन स्टेसन। ल हेर्नुहोस्, ओहो क्या घुमेको घुमेको ऊ छ, बनेको छ कटन ग्रिन। कटन ग्रिनमा चाहिँ एकदम राम्रो घुमेको ठाउँ बनेको छ, जल्दी बनेको छ है। ल ल साथीहरू, यहाँबाट पनि हामी निस्किसकेका छौँ। अब हामी यो कटन ग्रिनबाट पनि अगाडिको तर्फ, अब यो अगाडिको जाँदाखेरि चाहिँ के हुन्छ त साथीहरू? अब थोरै बाहिरको आवाज आइरहेको छ तर होइन, यस्तो आउँछ कि तानेबाट, हेर्नुहोस् त, यस्तो आउँछ तानेबाट, गरेर खाइ राम्रै टाउको लैदिएको। हो, राम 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 राम, यस्तो हुन्छ, डर लाग्दो हुन्छ, डर लाग्दो। ल हेर्नुहोस्, अब यतापट्टि बसेर हेरौँ। अब यस्तो होइन, कसै ल छक्कै अझै देखिएन होइन, घाम पऱ्यो कि साथीहरू, घाम पऱ्यो भने फेरि यस्तो केही देखिँदैन कि यार, कस्तो गाह्रो पर्छ, यस्तो दामी दामी ठाउँ छ, अब के गर्ने यार, यस्तो। ओहो, अनि होइन हेर्दाखेरि पनि मलाई लोभै लाग्दो, यस्तो दामी बनाउँछ हो, कसरी बनाउँछ ल हौ साथीहरू। अब आइपुगेको छ रे रोड, रे रोडमा आइपुगेका छौँ हामी साथीहरू। ल हामीहरू रे रोडमा आइसकेका छौँ है।
प्लॅटफॉर्म क्रमांक 2 वर आलेली लोकल 4
रे रोडमा आउँदाखेरि चाहिँ पुरै लगभग खाली भइसकेको छ ल साथीहरू,
लोकल आहे. प्लॅटफॉर्म क्रमांक 2 वर आलेली लोकल 4 हार्बर लाईन से मुंबई छत्रपति शिवाजी महाराज टर्मिनस जाने वाली।
लगभग सबै लगभग खाली भइसकेको छ है साथीहरू। रे रोड, ल रे रोडबाट पनि अगाडि हामी लागिसकेका छौँ साथीहरू। एकदम दामी बनाएको छ रे रोड पनि है। रे रोडको स्टेसन पनि एकदम धेरै राम्रो छ। अब हामी चाहिँ यहाँबाट पनि अगाडि लाग्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ हामीले त के गर्ने त भन्दाखेरि अब म चाहिँ हजुरहरूलाई चाहिँ सिधै अन्तिम गरेर देखाउनेछु। त्योभन्दा अगाडि चाहिँ छेक्यो यसका बादले भर्याङ भर्याङ कति आउँछ हो, कति आउँछ, कति आउँछ, कति आउँछ, कति थाहै हुँदैन हो साथीहरू। आफूलाई चाहिँ यहाँ यस्तो दामी त्यो बिल्डिङ थियो होइन, बिल्डिङलाई चाहिँ हेरौँ भनेको, कब्जा गरौँ भनेको र एकदम चाहिँ काम पनि चालु रहेको छ। यतापट्टि खासै केही पनि छैन होइन। हुन्छ ल साथीहरू, म एकछिनमा फेरि हजुरहरूसँग भेट्ने छु भन्दै अहिले चाहिँ मैले यहीँ नै टुङ्ग्याउँछु साथीहरू। साह्रै घाम परेको छ साथीहरू है। है त साथीहरू, ल ओके।
डोयाक रोडमा आइपुगेका छौँ फेरि फाइनल्ली साथीहरू। डोयाक रोडमा आइसकेका छौँ। अब यहाँ पनि एकदम मस्त घुमेको ठाउँ रहेको छ है। यताबाट हेर्दाखेरि पनि यस्तो छ, अनि यताबाट हेर्दाखेरि पनि यस्तो छ हैन। टक्क लगाएर घुमेको छ। तर माथिपट्टि हेर्दाखेरि हेर्नुहोस् त, माथिपट्टि ट्याक्क स्टेसनमाथि घर छ ल, हेर्नुहोस् त, स्टेसनमाथि घरहरू छ। अनि जङ्गलहरू पनि छ माथि माथि टक्क लगाएर। अनि चतुर्भुज गाउँदेवी वैकुण्ठ माता मन्दिर पनि रहेछ उहाँ माथि है। सबभन्दा माथिको चाहिँ मन्दिर रहेछ। अनि अरू सबै चाहिँ सानसाना घरहरू रहेका छन्। अनि एकदम ल अगाडिको बाटो हेरौँ, एकदम रमाइलो छ। यहाँ चाहिँ पुरा दिवाल काटेर ढुङ्गा काटेर बनाएको ठाउँ हो यो। यो चाहिँ एकदम राम्रो छ, हेर्नुपर्ने हुन्छ। ओहो ल साथीहरू, ल यो चाहिँ अर्ग्यानिक के भन्छ यसलाई, भूकम्प रहित घरहरू पनि बनेका छन्। ल हेर्नुहोस्, कति छन् कति छन्, त्यसै फालिएका छन्। हेर्नुहोस् साथीहरू, सबै फालिएका छन्। यिनी सबै बिग्रेका, जलेका, एक्सिडेन्ट भएर बसेका है। यो चाहिँ एकदम छ, एकदम छ, मन्दिरको लागि इन्ट्री गरेको छ। ल यस्तो दामी बनाएको छ यस्तो है, एकदम सानो चिटिक्कको। अनि तल पनि काम गर्दैछन् मान्छेहरू है। माथिबाट ट्रेन हिँडिरहेको छ। ल यस्तो मजाले बनाउँछ नि हो। मान्छेहरू यहाँबाट घुम्न रहेका छन्, यहाँ पनि रहेका छन्। यसो हेर्दाखेरि चाहिँ माथिबाट तल चाहिँ अब चाहिँ हामी यहाँ आइसकेका छौँ। सरी, मान्छेहरू यता झर्दै हुनुहुन्छ। ओके मस्जिद। अनि हामी यहाँ चाहिँ यो रहेको छ, यहाँ रहेको छ मस्जिद रहेको छ। अनि मस्जिदमा चाहिँ मस्जिदको लागि चाहिँ मान्छेहरू चाहिँ टन्नै मस्जिद स्टेसन रहेको छ।
प्लेटफॉर्म क्रमांक 2 की लोकल
मान्छेलाई हेर्नुहोस् त, उता पारिपट्टि हेर्नु त कति छन्, कति के गरेको छ त त्यहाँ, के छ त त्यहाँ साथीहरू त।
हार्बर लाइन से छत्रपति शिवाजी महाराज टर्मिनस जाने वाली 12 डिब्बों की धीमी लोकल प्लेटफॉर्म क्रमांक 4 वर आलेली लोकल 4 वाजून 7 मिनिटांची 12 डब्यांची।
ल हेर्नुहोस् किन आएका छन् त यहाँ। एकदम धेरै धेरै राम्रो राम्रो छ यहाँ मार्केटहरू। अनि एउटा फेरि यहाँ के छ भन्दाखेरि मस्जिद चाहिँ एकदम ठुलो ठुलो मस्जिद छ मुस्लिमहरूको लागि। अनि त्यही भएर चाहिँ यहाँ धेरै मान्छेहरूको उपस्थित बाक्लो भिड रहेको हुन्छ साथीहरू। अनि नाम पनि कस्तो मस्जिद भनेर चिनाइदिइसकेको रहेछ होइन। ल एकदम ठिक छ, राम्रो छ। यस्तो ठाउँबाट हिँड्दाखेरि त खतरनाक हुन्छ, डेन्जरस हुन्छ हौ साथीहरू। ल म चाहिँ एकछिनमा भेट्छु ल। हेर्ने हो भने सायद हाम्रो हिँड्दाखेरि 10वटा या 12जना मान्छेहरू हुनुहुन्छ होइन। अनि एकजना ढोकामा यता उभिनु भएको छ। अनि यतापट्टि ट्याक्क लगाएर अनि सँगसँगै यतापट्टि एउटा घुमेको छ, यतापट्टि हाम्रो एउटा घुमेको छ होइन, हिँडिरहेको छ। ल अर्को उतापट्टि गइरहेछ, अनि एउटा यता गइरहेछ, एउटा यता गइरहेछ। ल हेर्नुहोस्, यहाँ चाहिँ बहुत यस्तो बिजी ठाउँ रहन्छ, कति बेला पनि कचाकुचुक पारिदिन सक्छ है साथीहरू। अब ल हेर्नुहोस् सर, अनि ओ वहाँ रहेको छ एक्सप्रेस गाडी। अनि फेरि अर्को फेरि यताबाट फेरि गइसक्यो है साथीहरूलाई। सर्लक्कै भर्खरै सेकेन्डको सेकेन्ड यहाँबाट गइरहेको छन् गाडीहरूलाई। अब उहाँ पारिबाट ल हेर्नुहोस् त, एउटा मान्छे घुसिरहेको छ। यही बेलामा एउटा गाडी स्पिड आयो भने कचाकुचुक्कै पार्छ पऱ्यो, आइसक्यो कताबाट त्यसका बाजे। अनि उहाँ चाहिँ अर्को हिँडिसकेको छ एक्सप्रेस गाडी। अनि गएर फेरि यताबाट फेरि अर्को आइसकेको छ। ल हेर्नुहोस् त, यस्तो आउँछ कि, ल हेर्नु न, सेकेन्ड सेकेन्डमा ठाडेको लागि आइसकेको छ। ल यो चाहिँ अनि गएर यस्तो पुरा खाली छ, खाली रहेको छ, फेरि पनि आएको आइछ। ल हेर्नुहोस् साथीहरू, अनि यो ल हेर्नुहोस् त, यस्तो छ, यस्तो छ है यहाँ। ल हेर्नुहोस् कस्तो मजाले घुम्छ। ल हेर्नुहोस् त। ल अब चाहिँ हामी लगभग आइसकेका छौँ होइन साथीहरू। अब चाहिँ तपाईँहरूले सोच्नु भयो होला कि यस्तो हाम्रो नेपालमा भइदिएको भए के हुन्थ्यो होला, हाम्रो नेपालमा कहिले हुन्छ होला त यस्तो होइन साथीहरू। हाम्रो नेपालमा चाहिँ यो सपना मात्रै हुन्छ कि विपनामा पनि हुन्छ हौ साथीहरू। यस्तो हेर्नुहोस् त, दार्जिलिङमा घुम्यो रेल जस्तै घुमेको छ मुम्बईमा पनि होइन। अनि एक दिन यस्तै घुम्ने गरी नेपालमा पनि चालु गर्दा कस्तो होला, सायद हामी आफ्नै देशमा घुम्थ्यौँ होला ठ्याक्क यस्तै। एकदम राम्रो छ। अब चाहिँ म आइपुगेको छु, मेरो डेस्टिनेसन भनेको यही नै हो। मेरो लास्ट स्टेसन भनेको छत्रपति शिवाजी महाराज टर्मिनल, शिवाजी नगर, यही नै हो मेरो डेस्टिनेसन भनेको। अब चाहिँ यहाँबाट चाहिँ ट्याक्क लगाएर म चाहिँ अगाडिबाट बाहिर निस्कन्छु, अझै अगाडि जान्छु। अगाडि भन्दाले पनि अब यताबाट जाउँ कि यताबाट जाउँ, यतैबाट जान्छु, म यतैबाट जान्छु है साथीहरू। यहाँ चाहिँ एकदम राम्रो ठाउँ रहेको छ, घुम्ने ठाउँ पनि छ। यहाँबाट बाहिर गएपछि अब चाहिँ हेरौँ, अब ट्याक्क लगाएर है, म किनकि एकदम सोलो छ तर झर्न सकिन्छ होइन, तर पनि म झरेको छैन, किन भन्दाखेरि अब थोरै हेरौँ, अलि अगाडि गएर झरौँला होइन साथीहरू। अब चाहिँ यहाँबाट चाहिँ लास्ट एउटा क्लिप हानिदियो छक्क। ओके ल यहाँबाट पनि उत्रियो ल साथीहरू, यहाँबाट उत्रियो, यस्तो दामी छ, दामी छ। ओहो ल हेर्नुहोस् त, के हो त, बुङ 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 मात्रै गर्छ यहाँ चाहिँ। अब यहाँबाट चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ ल साथीहरू। ओके, मान्छेहरू चाहिँ खासै छैनन्, ठिकै ठिकै छन् मान्छेहरू चाहिँ। मान्छेहरू खासै छैनन् साथीहरू। ल ओके,
येणारी लोकल 4:31 हार्बर लाईनवरून
चाहिँ छत्रपति शिवाजी टर्मिनल महाराजगञ्जमा उपस्थित भइसकेको छु। यहाँबाट चाहिँ अब म बाहिर निस्किसकेको छु र अब चाहिँ निस्किरहेको छैन।
पर आने वाली गाड़ी 4:31 की हार्बर लाइन से बांद्रा जाने वाली 12 डिब्बों की धीमी लोकल
ओके म चाहिँ यहाँबाट चाहिँ जान्छु है साथीहरू। ढोल पनि बोकेर आएका छन्, अब डङ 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 बजाउनु पर्ने हुन्छ। ल ओके, ल एकदम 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 एकदम। ल यहाँ चाहिँ पुरा भिड रहेको छ साथीहरू। ल यस्तो भिड पनि, यस्तो भिड पनि मान्छेहरू यहाँ होइन किन आउँछन् त? यतिका मान्छे कहाँबाट आउँछन् साथीहरू? धेरै मान्छेहरू आउँछन् यहाँ। यहाँ चाहिँ मान्छेहरू धेरै आउँछन्, किन आउँछन्? एकदम राम्रो छ यहाँ ठाउँ, घुम्ने ठाउँ हो। अनि गएर तपाईँको टुरिस्टहरू आउने ठाउँ हो यहाँ। एकदम धेरै राम्रो फेसिलिटी सहित रहेको छ। अनि स्टेसन यहाँ चाहिँ लास्ट हो, स्टेसन चाहिँ, स्टेसनको स्ट्यान्ड चाहिँ यता पनि लास्ट हो। मान्छेहरू टन्नै छन्, मान्छेहरू टन्नै दगुरेका दगुरी छन्, भागेका भागे छन्। ल हेर्नु साथीहरू, भागेको भागी, भागेको भागी, भागेको भागी होइन साथीहरू। ल एकछिन हेरौँ है त, एकछिन चाहिँ हेरौँ यहाँ मान्छेहरू कसरी भाग्छन् होइन। ए भागेको भागी, भागेको भागी हुन्छन् यहाँ अघि चाहिँ धेरै मान्छेहरू। ओके, अब चाहिँ यहाँबाट चाहिँ हामी बाहिर जानुपर्ने हुन्छ। अब बाहिर जाँदाखेरि के छ त? यहाँबाट चाहिँ बाहिर पनि हेरौँ होइन। ओहो ल हेर्नुहोस्, यहाँ तल अन्डरग्राउन्डबाट पनि मान्छे निस्केको निस्किछन्, कमिला जस्तो निस्केका छन् है साथीहरू। यहाँ के छ र मलाई थाहा छैन, तर मान्छेहरू टन्नै निस्किरहेका छन्। ओके, मान्छेहरू ल हेर्नुहोस्, ठाउँ चाहिँ यहाँ जाने ठाउँ छैन।
जाने ठाउँ रहेको छैन साथीहरूलाई, यस्तो भिड रहेको हुन्छ जति बेला पनि। ल हेर्नुहोस्, मान्छेहरूको ठाउँ धेरै बिजी। ओहो, यहाँबाट जाने ठाउँ कता छ त? जाने ठाउँ ल हेर्नुहोस्। ओ my God, ओ my God, ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँबाट, ल हेर्नुहोस् मान्छेहरू। ओहो, ल हेर्नुहोस् मान्छेहरूको भिड, मान्छेहरूको भिडको सहर भनेको मुम्बई। बल्ल आज हजुरहरूलाई चाहिँ एकदम राम्रो मुम्बईमा लिएर आएको छु। मान्छेहरूको भिडभाडमा पहिलोचोटि मान्छेहरूको सामने म यस्तो भिडियो बनाउँदै हिँडिरहेको छु। अनि कस्तो हुन्छ साथीहरू, कस्तो भइरहेको छ, ल हेर्नुहोस्। ओहो, ल हेर्नुहोस् त, यो के हो त साथीहरू? बाघ पनि छ, मान्छेहरू हिँडेका हिँडी छन्, यस्तै दामी खतरनाक छ हेर्नुहोस् त। ओके, ल पछाडिपट्टि हेर्दाखेरि ओहो यस्तो देखिन्छ है साथीहरूलाई, एकदम दामी। ल